अब 46 सालकै जनआन्दोलनमा सर्वोच्च कमान्डर गणेशमान सिंहज्यूप्रति सबै दलहरूको चाहिँ विश्वास भएको कारणले गर्दाखेरि त्यो आन्दोलनलाई चाहिँ ड्राइभ गरेर सफलतातिर लगे जस्तै यो चाहिँ सामाजिक, यो चाहिँ जुन हाम्रो चाहिँ धार्मिक, यो चाहिँ कार्यहरूमा पनि के हो भन्दाखेरि कुनै कार्यलाई चाहिँ सम्पन्न गराउनलाई, त्यसलाई चाहिँ सुसम्पन्न गराउनुको लागि यो चाहिँ विश्वास जितेको यो चाहिँ नेतृत्व गर्यो भने चाहिँ त्यो काम चाहिँ राम्रोसँग चाहिँ फत्ते हुन्छ भन्ने कुरा आजको यो चाहिँ जुन यत्रो चाहिँ जुन यो चाहिँ जुन हाम्रो चाहिँ यो नेपाल वज्रयान महाविहार लुम्बिनीमा चाहिँ बनाउँदाखेरि यो चाहिँ सबैको त्यो के भन्दाखेरि भित्र हृदयदेखि नै के गरौँ भन्ने चाहिँ भावना भएर दान दिएर चाहिँ यो चाहिँ सफल भएको चाहिँ छ। म केही वर्ष अगाडि बिचमै यो बिहारमा बनाइराख्दाखेरि नि मैले चाहिँ त्यो भिजिट गर्ने चाहिँ मैले चाहिँ मौका पाएको थिएँ। हाम्रो नरेश गुरुजी हुनुहुन्थ्यो। मैले त्यो बिहार बन्दै गर्दाखेरिको अवस्थामा चाहिँ मैले चाहिँ त्यहाँ चाहिँ हेर्ने चाहिँ मैले चाहिँ मौका पाएको थिएँ। अब पुरा बनिसकेपछि चाहिँ म चाहिँ त्यहाँ चाहिँ भिजिट गर्न चाहिँ मैले चाहिँ पाएको छैन। अब अवसर मिल्यो भने त्यो चाहिँ पछि केही दिनपछि चाहिँ केही समयपछि म जाने मेरो चाहिँ इच्छा पनि छ। र म अब खास गरेर आजको दिनमा हाम्रो चाहिँ नरेश गुरुजीको चाहिँ नेतृत्वमा जुन यो कार्य ठुलो यो वज्रयानको यो चाहिँ जुन हाम्रो यो चाहिँ महाविहार यो लुम्बिनीमा चाहिँ बनेको छ, यसले चाहिँ लुम्बिनीमा खास गरेर हामीले चाहिँ हेर्दाखेरि यो चाहिँ त्यहाँ चाहिँ लुम्बिनीमा चाहिँ जुन स्ट्रक्चर्सहरू बनेको छ विभिन्न राष्ट्रहरूको चाहिँ त्यो भनौँ न त्यहाँ त्यो लुम्बिनीको त्यो प्राङ्गणभित्र चाहिँ अब विहारहरू सबै विभिन्न सेक्टको चाहिँ बनेको चाहिँ हामी देख्छौँ र विदेशीहरूको त्यसमा चाहिँ धेरै ठुलो चाहिँ त्यहाँ चाहिँ ठाउँ ठाउँमा चाहिँ आफ्नो चाहिँ यो चाहिँ आस्था अनुसार यो चाहिँ बुद्धिस्ट फिलोसफी अनुसार र त्यहाँ चाहिँ विभिन्न प्रकारका विहारहरू हामी पाउँछौँ। तर यो चाहिँ के हो भन्दाखेरि विशुद्ध नेपालीहरूले नि प्रारम्भ गरेको, नेपालीहरूले नि दान दिएर बनाएको यो चाहिँ लुम्बिनीको यो वज्रयान यो चाहिँ जुन विहार छ यसको चाहिँ विशेषता त्यो हुने भएको कारणले गर्दाखेरि यो चाहिँ लुम्बिनीमा यो चाहिँ जुन त्यहाँ सबै धर्मावलम्बीहरू चाहिँ जाँदाखेरि नेपालबाट पनि बनेको एउटा चाहिँ विहार हेर्नुको लागि यसले चाहिँ एउटा इक्जाम्पल चाहिँ सेट गरेको छ। र यसले गर्दाखेरि यो मोनुमेन्टले पछि पनि अरू कार्यहरू चाहिँ गर्नुको लागि, शुभ कार्यहरू गर्नुको लागि यो चन्दादाताहरूले यो चाहिँ चन्दा ठिक ठाउँमा चाहिँ दिएको खण्डमा राष्ट्रको लागि, समाजको लागि यो चाहिँ अनन्तकालसम्म जीवित रहने गरिकन यो चाहिँ मोनुमेन्ट पनि हुने र तपाईँले चाहिँ जुन योगदान पुर्याएको यो ठिक ठाउँमा चाहिँ पुगेको छ भन्ने कुरालाई पनि यसले चाहिँ प्रमाणित गर्दछ। र म खास गरेर आजको यस कार्यक्रममा म यो कस्तो भन्दाखेरि अब मलाई चाहिँ खुसी चाहिँ के छ भन्दाखेरि तपाईँहरू जस्तो यो चाहिँ धर्मको लागि चाहिँ योगदान गर्नुहुने महान व्यक्तित्वहरूको बिचमा यसरी चाहिँ उपस्थित भएर मैले चाहिँ जुन कार्य मैले चाहिँ गर्नु पाएँ त्यो मैले चाहिँ आफैले चाहिँ सौभाग्य मैले चाहिँ ठानेको छु। र म खास गरेर तपाईँहरू सबैलाई एउटा तपाईँहरूको चाहिँ जुन एउटा चाहिँ भनौँ न स्वच्छ यो चाहिँ मन भित्रैबाट चाहिँ शुद्धताका साथ जुन तपाईँहरूले चाहिँ योगदान पुर्याउनु भएको छ, अरू कार्यहरूमा पनि तपाईँहरूले यो चाहिँ के हो भन्दाखेरि अब समाजमा त हाम्रो चाहिँ के छ भन्दाखेरि धर्म भयो, यी सबै त छँदैछ, तर धर्म संस्कृति सबै कुराहरूमा चाहिँ यो विकास निर्माण गर्ने काममा, यो चाहिँ राजनीतिक स्थिरता कायम गर्नेमा यसमा पनि तपाईँहरूको चाहिँ यो योगदान तपाईँहरूले चाहिँ जसरी यो बिहार बनाउनुमा चाहिँ तपाईँहरूले चाहिँ यसमा चाहिँ लगानी गर्नुभएको छ, जुन दान दिनुभएको छ, त्यस्तै गरिकन समग्र नेपाललाई यो चाहिँ उन्नतिको बाटोमा चाहिँ लग्नुको लागि तपाईँहरूको तर्फबाट तपाईँहरूले पनि गर्नुहुनेछ भन्ने विश्वास लिँदै फेरि पनि यो आज चाहिँ जुन तपाईँहरू जो सम्मानित हुनुभएको छ सबैलाई मेरो व्यक्तिगत तर्फबाट म चाहिँ तपाईँहरूलाई हार्दिक बधाई ज्ञापन गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद। जय नेपाल।